राखे आमा फुल भरेको टिनामा, बाँचे भेट होला आमा वर्षा दिनमा। बाबालाई यतैबाट पुकार्दै, बरु माइती जिल्लावासीलाई दुःख नदिनुहोस् भनेर यतैबाट पुकार्दै म ती चाहिँ यतै मनाउँछु। अहिले लागि चाहिँ सकेको छैन, अब बिस्तारै सुरु हुने क्रममा भनौँ न। दुई तिनवटा मेलोडीको गीत चाहिँ हजुरको एक दुईजना अग्रज दाजुहरूलाई नि देखाएँ सुनाएँ भनौँ न। त्यसपछि उहाँहरूले अहिलेको यो जुन केले मलाई सुहायो भन्ने गीत चाहिँ यही नै बेटर होला भन्ने मलाई उहाँहरूले भन्नुभयो। त्यसपछि मैले यही यो केले मलाई सुहायो यही मेलोडीको चाहिँ मैले चुज गरेको। हे बारी राम्रो तोरीले घर उजेलो छोरीले, बारी राम्रो तोरीले घर उजेलो छोरीले, केले मलाई सुहायो हाय केले मलाई सुहायो फुर्के डोरीले, केले मलाई सुहायो फुर्के डोरीले। अलिकति 2-4 वर्ष अगाडिको तिज र अहिलेको तिज फेरि फरक नै हुँदै गइरहेको छ। अलिकति अग्रजहरूलाई नै सम्झेर, उहाँहरूले पहिला गर्नुभएको मेहनतलाई नै सम्झेर भनौँ न, अग्रजहरूबाटै प्रेरणा बटुलेर लेख्छु भन्नु पर्यो। पहिला पहिला चाहिँ अहिले बिमा कुमारी दुरा दिजूहरू, लक्ष्मी दिजू, लक्ष्मी नेउपाने, शर्मिला गुरुङ दिजूहरू, मलाई चाहिँ तिजको माहौल भएको भएर महिला दिदीबहिनीकै गीतहरू मैले कुरिराखेको हुन्छु। किनभने नेपाली महिलाको महान चाड हरितालिका तिज भनिन्छ। यहाँ त नेपाली पुरुषको पनि महान चाड हरितालिका तिज जस्तै हुन लागिसकेको छ। खास गरी अब केटा साथीहरू पनि नाच्नुहुन्छ, केटा साथीहरूले पनि टन्नै गाउनुहुन्छ आजकल। हो, सबैको चाहिँ नि आफ्नो चाहिँ नि त्यो क्षेत्रलाई अगाडि बढाउँ, तिजलाई पनि कन्टिन्यू गरौँ भन्ने उहाँहरूको त्यो होला। तर मैले चाहिँ विशेष गरी हरितालिका तिज नेपाली महिलाहरूको चाड भनेर हामीले जुन भन्दै आइरहेका छौँ, यसमा चाहिँ यो चाडमा चाहिँ म महिलाहरू दिदीबहिनीकै गीतलाई कस्तो गीत आउँछ होला दिजूहरूको जस्तो लाग्छ मलाई। टिकापुन दिजूले गाउनुभएको गीत पनि मलाई एकदम राम्रो लाग्छ, हटिदे बादलु हेर्छु म माइतीको देश भन्ने। त्यसपछि टिका दिजू अर्को देवी घरतीले गाउनुभएको थियो त्यो। त्यसपछि हरिविष्ट उहाँहरूको टिमले एउटा गीत निकालेको थियो, मलाई त्यो एकदमै मन परेको थियो। त्यस्तै त्यस्तै गीतहरूको प्रतीक्षा मैले गर्छु। मलाई चाहिँ बिमा कुमारी दुरा दिजूको गीत, लक्ष्मी नेउपाने दिजूको गीत उहाँहरूको एकदमै मनपर्छ तिजको गीतहरू। यतिखेर चाहिँ बिमा कुमारी दुराले दिजूले गाउनुभएको छोरीको विषयमा गाउनुभएको छ उहाँले, पुरानो गीत हो। हे घिउ भरेर राखे आमा फुल भरेको टिनामा, बाँचे भेट होला आमा वर्षा दिनमा, जतन गरी राखे आमा पाहुना पछाउनेलाई, कहिल्यै सुख हुन्न आमा छोरी पाउनेलाई। यही गीत मलाई मनपर्छ। दर भनेपछि ठ्याक्कै तिजकै अघिल्लो दिन खाने दर हो। सहरमा चाहिँ मान्छेहरू बिजी भएर आफ्नो दैनिकीमा व्यस्त भएर हजुरको अगाडिदेखि एउटा भेटघाटको माहौल भनौँ न, साथी सङ्गी दिदी बहिनी पालै गरी चाहिँ भेट्दाखेरि त्यो अगाडिदेखि सुरु भएको होला सहरको कुरा गर्नु पर्दाखेरि। खासमा दर भनेर त ठ्याक्कै तिजको अघिल्लो दिन खाने मिठो मिठो परिकार त्यही नै हो। आजकलको यो व्यस्त दैनिकी, कोही पनि मान्छे खाली छैन, सबै मान्छे आफ्नो काममा व्यस्त छन्। यसले गर्दाखेरि त्यो भेटघाटको माहौल बनोस् भनेर खालि त्यसलाई दरै मात्रै पनि नभनेर एउटा गेट टुगेदर भनौँ न, त्यो पनि गर्नुभएको होला महिला दिदीबहिनीले। त्यसमा अब उहाँहरू भेट्नुहुन्छ, उहाँहरू रमाइलो गर्नुहुन्छ, त्यसमा एकदमै खुलेरै विरोध गर्नुपर्ने जस्तो पनि केही छैन। खालि उहाँहरूले दर खानालाई भेट भयौँ भनेर नराखिदिनु भयो भने चाहिँ हाम्रो संस्कृतितिर अलि त्यो अब एक महिना अगाडिदेखि दर खाएपछि त मेन दर खाने दिन कुन त भन्ने हुन्छ।
दर खाने दिन रोकिन्छ है, दर खाने दिन एक दिन मात्रै हुन्छ।
त्यसो भएर दर खाने दिन त तिजको अघिल्लो दिन नै भइहाल्यो।
त्यो चाहिँ खालि भेटघाटको माहौल, एउटा भेटघाट हुने मौका भनौँ न, संयोग जुराउनु भयो होला उहाँहरूले जस्तो लाग्छ। भन्ने कुरा मनको सुन्दरता हो जस्तो लाग्छ मलाई चाहिँ। आफ्नो मन शुद्ध पारेर राख्नु पर्यो, सबैलाई एउटा मायाको भावले, समभावले हेर्नु पर्यो। गहना नलाउने भनौँ, नयाँ चुरै पनि त फेर्न नसक्ने दिदीबहिनी पनि त हुनुहुन्छ गाउँघरतिर। त्यसैले भारी भरकम गहना लगाएर म सुन्दर छु, म सुन्दर हुन्छु भन्नेमा चाहिँ म पटक्कै नै विश्वास गर्दिनँ। एक सर हो, एक सेट भनौँ न, सामान्य, एकदमै सामान्य तरिकाको तिज मेरो चाहिँ त्यस्तो हुन्छ। चाहिँ छोरीलाई नपढाउने, छोरीले जागिर गर्न नहुने, सुरुमा त नपढाउने नै अनि जागिर पनि गर्न नदिने, त्यो कारणले गर्दाखेरि उहाँहरू महिला दिदीबहिनी सक्षम हुनुहुन्थेन। अहिले चाहिँ छोरीलाई पनि पढाउनु पर्छ, बिहे भइवरी पनि तिमीले आफ्नो जागिर कन्टिन्यू गर्नुपर्छ भनेर चाहिँ भनिन्छ। अलिकति सपोर्ट सबैतिरबाट छ भनौँ न, पहिला जस्तो दबिएको पनि त अलि छैन। त्यस कारणले महिलाहरू सक्षम भए, उनीहरूले माइतीमा एकसाक खानुपर्ने त्यो दुःखको त केही ओह्रो भए पनि अन्त्य भएको छ नि त, दुःखको केही मात्रामा भए पनि। त्यही भएर उनीहरू आफै कमाउन सक्ने भएपछि उनीहरूले आफूले मन परेको चिज खान पाए नि त। खाजा तिहारमा खिर खाजा खानकै लागि माइत दौडिनु पर्ने त्यो त अलिकति कम हुँदै गएको छ भनौँ न, किनभने महिला दिदीबहिनी सक्षम हुँदै पनि आउनु भएको छ।
उहाँहरूले आफ्नै घरलाई नै राम्रो बनाउनु भएको छ।
आफ्नै घरमा पनि मतलब त्यो परिकारहरू जुटाउन सक्नुहुन्छ।
पहिलाको जस्तो सुख पाउनको लागि माइत जानुपर्ने आवश्यक छैन।
छैन पहिलाको जस्तो सुख पाउन, किनभने उहाँहरू आफू सक्षम हुँदै आउनु भएको छ भनौँ न। अलिकति पहिल्यै जस्तो एकदमै सबै कुराको चाहिँ अभाव त्यो चाहिँ छैन, त्यस कारणले पनि त्यो भएको हुनसक्छ। तर तिजमा त्यो जुन दर भनौँ न, त्यो त आमाको हातको नै मिठो हुन्छ। हजुरआमाको पालाको तिजको गीत पहिला पहिला चाहिँ हजुरको एकदमै छोरी, त्यही हो, पहिलाको जमानामा छोरीलाई हेय गर्ने, हेलाको भावनाले हेर्ने चलनले गर्दाखेरि छोरी पराई घर जाँदाखेरि छोरी अलिकति पराई घरबाट हेपिनु पर्ने चलन र त्यो हेपिएको कुरालाई छोरीले माइतमा आएर पोख्ने, गीत बनाएर पोख्ने चलन होइन, त्यस्तो मेरो जुठा परेको छ। तिजमा जाँदिनँ पनि होला, यो पाल्पाको चाहिँ अलिकति समस्या छ। सिद्ध बाबामा हजुरहरूको नयाँ नयाँ मन्त्री सांसदहरू हुनुहुन्छ, बनाउँछु भन्नुहुन्छ, सिद्ध बाबाको वैकल्पिक मार्ग हुन सकेकै छैन। त्यस कारणले त्यही सिद्ध बाबालाई यतैबाट पुकार्दै, बरु माइती जिल्लावासीलाई दुःख नदिनुहोस् भनेर यतैबाट पुकार्दै म ती चाहिँ यतै मनाउँछु। कुल च्यानल भर्खरै मात्र युट्युब बजारमा आफ्नो चाहिँ परिचय दिँदैछ कुल च्यानलले। यो च्यानलको एकदमै उत्तरोत्तर प्रगति होस् र भाइ हजुरलाई पनि धेरै नै शुभकामना मेरो। कोसिस गरेको छु तिजको मौलिक कुराहरूलाई गीतमा प्रस्तुत गर्ने। तिज भड्किलो हुनु हुँदैन, तिज भनौँ या कुनै पनि संस्कृति, हाम्रो संस्कृति एकदमै सुन्दर छ। यो संस्कृतिको मर्म हाम्रो अत्यन्तै राम्रो छ। यो संस्कृतिको यो मर्मलाई सधैँ नै आत्मसात गरौँ। हाम्रा कुनै पनि पर्वहरू, कुनै पनि चाडहरू, हाम्रो कल्चर उरन्ठ्याउलो यो छैन, त्यसैले यसलाई जोगाउँ सबैजना भएर। Thank you so much. हजुरलाई पनि धेरै धन्यवाद।